जब मेरो श्रीमान दुबईमा काम गरिरहनु भएको थियो, म एकदमै एक्लो महसुस गरिरहेकी थिएँ। शारीरिक रूपमा पनि म निकै वञ्चित महसुस गर्थे। म भित्र एक किसिमको यस्तो आगो बलिरहेको थियो जसलाई निभाउने कुनै उपाय नै देखिँदै थिएन। त्यही बेला एक दिन म ऋणको कामले ब्याङ्क गएकी थिएँ, जहाँ मेरो भेट एक आकर्षक जवान केटासँग भयो। हाम्रो थोरै कुराकानी भयो र त्यसपछि हामी फेसबुकमा जोडियौं। हाम्रो च्याट क्रमशः फ्लर्टिङ हुँदै शारीरिक आकर्षणतर्फ जान थाल्यो। हामी लुकी लुकी भेट्न थाल्यौं र म त्यो सुख पाउन थालेँ जुन मैले श्रीमानको अनुपस्थितिपछि भुलिसकेको थिएँ। साथीहरू, कृपया कथा अन्त्यसम्म सुन्नुहोला। यो कथा अलिक अन्तरङ्ग छ तर निकै रोचक पनि। हेलो साथीहरू, म प्रिया। म फ्ल्याटको बाल्कनीमा उभिएर तल सडकमा दौडिरहेका गाडीहरूलाई हेरिरहेकी थिएँ। श्रीमान सञ्जय दुबई गएका छन्। यता घर झनै सुनसान लाग्न थालेको छ। दिन त जसोतसो बित्छ, तर रात बिताउन निकै गाह्रो हुने गर्छ। मलाई सञ्जयको अङ्गालो र सँगै बिताएका पल खुबै याद आउँछ। म भित्र एक किसिमको खालीपन छ, एउटा प्यास जसको समाधानै देखिन्न। जब तपाईँको जीवनसाथी तपाईँबाट टाढा हुन्छन्, तब त्यो अधुरो पल तपाईँ महसुस गर्न सक्नुहुन्छ। एक दिन मलाई ब्याङ्क जानु परेको थियो, ऋणको विषयमा केही सोधपुछ गर्न। ब्याङ्क सधैँझैँ भिडभाड थियो। म लाइनमा उभिएर आफ्नो पालो कुरिरहेकी थिएँ। त्यत्तिकैमा मेरो नजर एक जवान केटातर्फ गयो। ऊ करिब 24 वा 25 वर्षको होला। उसको अनुहारमा एक किसिमको मुस्कान थियो। अनायासमै मैले उसलाई नियाल्न थालेँ। उसको मुस्कान र आत्मविश्वासले मलाई तान्यो। जब मेरो पालो आयो, म काउन्टरमा गएँ र ऋण प्रक्रियाबारे सोधेँ। मलाई केही फारम दिइयो। फारम भर्दै गर्दा केही बुझ्न गाह्रो भयो। फेरि मेरो नजर उही केटातर्फ गयो जो अहिले नजिकै उभिएको थियो। सायद आफ्नो कुनै काम गराउँदै थियो। मैले अलिक लाज मान्दै उसतर्फ हेरेँ। ऊ पनि मलाई हेर्दै थियो र हाम्रो नजर जुड्यो। उसले हल्का मुस्कुरायो। मैले हिम्मत गरेर भने, एक्सक्युज मी, के तपाईँ मलाई सघाउन सक्नुहुन्छ? ऊ अलिक अचम्म मान्यो, तर तुरुन्तै मेरो नजिक आयो। पक्कै, के भयो भनेर सोध्यो। मैले फारम देखाउँदै भने, यो भागमा के लेख्ने हो थाहा भएन। उसले ध्यानपूर्वक फारम हेरेर मलाई बुझायो कि कुन जानकारी कहाँ लेख्ने। मलाई उसको स्वर धेरै मिठो लाग्यो। फारम भर्दै गर्दा हाम्रो औँला हल्का छोइयो र मेरो शरीरमा एक किसिमको करेन्ट दौडियो। यस्तो अनुभूति मैले धेरै समयपछि महसुस गरेकी थिएँ। मैले देखेँ ऊ पनि मलाई बीचबीचमा हेर्दै थियो। फारम भरिसकेपछि जब मैले उसलाई धन्यवाद भने, हामी बीच अलिक कुराकानी भयो। मैले सोधेँ, तपाईँ यहाँ के गर्न आउनुभएको? उसले भन्यो, केही काम थियो। मैले भने, म सहरको एक नजिकैको एरियामा बस्छु। उसले पनि भन्यो, म पनि नजिकै बस्छु। काम सकेपछि जब म जान लागे, मैले उसतर्फ हेरेर हल्का मुस्कुराएँ। उसले पनि त्यस्तै मुस्कान फर्कायो। उसको आँखामा एक किसिमको चमक थियो जुन मलाई तानिरहेको थियो। घर आएपछि म त्यो केटाको बारेमा सोचिरहेँ। म भित्र लुकेर बसेका चाहनाहरू फेरि बिउजे। म त्यो केटासँग आफ्नो शारीरिक तृष्णा मेटाउने सपना देख्न थाले। के तपाईँ पनि कहिले कुनै अन्जान मानिसलाई भेटेर यस्तो महसुस गर्नुभएको छ? मसँग पनि केही यस्तै हुँदै थियो। केही दिनपछि म बजारमा किनमेल गरिरहेकी थिएँ। म फलफुल र तरकारी छान्दै थिएँ। त्यत्तिकैमा मेरो नजर टाढाबाट त्यही केटामाथि पर्यो। ऊ कसैसँग कुरा गरिरहेको थियो। म उसलाई देखेर मुस्कुराएँ। म उसँग कुरा गर्न चाहन्थेँ, तर मेरो छिमेकी र मिल्ने साथी शालिनी पनि मसँगै थिइन्। म चाहन्न थिएँ कि शालिनीलाई केही थाहा होस्। केटाले पनि मलाई देख्यो र हल्का मुस्कानसहित टाउको हल्लायो। घर आएपछि म फेरि उस केटाको बारेमा सोच्न थालेँ। साँझतिर जब म मोबाइल चलाइरहेकी थिएँ, जुन म प्राय फेसबुकमा सक्रिय नहुने भए पनि, मैले देखेँ कि उस केटाको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। म छक्क परेँ र केही खुसी पनि। मैले तुरुन्तै रिक्वेस्ट स्वीकार गरेँ। केही बेरमै उसले सन्देश पठायो, हेलो। मैले जवाब दिएँ, हाई, कस्तो हुनुहुन्छ? अनि सोधे, के गर्दै हुनुहुन्छ अहिले? उसले जवाब दियो। अनि मैले सोधेँ, तपाईँलाई मेरो फेसबुक आइडी कसरी भेट्लियो? उसले भन्यो, त्यो दिन ब्याङ्कमा तपाईँले आफ्नो नाम भन्नुभएको थियो अनि मैले सर्च गरेर भेटेँ। यो सुनेर मलाई अलिक रमाइलो लाग्यो। आजभोलि त सामाजिक सञ्जालको जमाना हो, कसैलाई भेट्न कति सजिलो छ हैन र? त्यसपछि हामी बीच हल्का रमाइला कुराकानी हुन थाले। उसले लेख्यो, तपाईँको प्रोफाइल फोटो धेरै राम्रो छ।
मैले जवाब दिएँ, धन्यवाद, तपाईँको पनि। मैले भने, ब्याङ्कमा तपाईँ अलिक गाह्रो महसुस गरिरहनु भएको जस्तो देखिनुहुन्थ्यो। उसले लेख्यो, हो, केही काममा अल्झिएको थिएँ, तर जब तपाईँले सहयोग माग्नुभयो त्यतिखेर म केही बेर सबै बिर्सिएँ। मैले लेखेँ, हो साँच्चै? मलाई लाग्यो तपाईँलाई थाहा पनि भएन कि म तपाईँलाई हेर्दै थिएँ। उसले लेख्यो, त्यो कसरी सम्भव छ? यति सुन्दर महिला नजिक उभिएकी हो भने कसको नजर नपर्ला त? केही दिनपछि हाम्रो कुराकानी अलिक रोमाञ्चक हुन थाल्यो। उसले लेख्यो, तपाईँका कुराहरू मलाई धेरै मनपर्छन्, तपाईँ धेरै बुझ्ने हुनुहुन्छ। मैले लेखेँ, तपाईँ पनि मलाई धेरै राम्रो लाग्नुहुन्छ। उसले भन्यो, तपाईँसँग कुरा गरेदेखि मनमा छुट्टै खुसी छ। मैले उत्सुकतापूर्वक सोधेँ, कस्तो खुसी भन्नु न? उसले चञ्चल पारामा लेख्यो, त्यो त भेटेर मात्र भन्न सक्दछु। हामी दुवै एक अर्कातर्फ आकर्षित महसुस गर्दै थियौँ र हामी बीच केही गर्मागर्मी कुरा हुन थाले। हामी लगभग हरेक दिन च्याट गर्थ्यौँ। मैले उसलाई सन्देश लेखेँ, म तपाईँको आवाज सुन्न चाहन्छु। उसले लेख्यो, म पनि तपाईँको आवाज सुन्न चाहन्छु। के हामी कहिले फोनमा कुरा गर्न सक्छौँ? मैले केही सोचेर लेखेँ, सायद। उसले तुरुन्तै लेख्यो, कहिले प्लिज भन्नु न। अब हामी बीच खुलेर कुरा हुन थाल्यो र हामीले आफ्ना शारीरिक चाहनाहरू पनि सन्देश मार्फत व्यक्त गर्न थाल्यौँ। उसले केही शरारती ढङ्गमा लेख्यो, तपाईँलाई याद छ त्यो दिन ब्याङ्कमा तपाईँको हात गल्तीले मेरो हातसँग छोएको थियो? मैले उत्सुकतापूर्वक सोधेँ, अनि पछि? उसले जवाब दियो, मेरो त सासै रोकिएको जस्तो भयो। मैले लाज मान्दै लेखेँ, तपाईँ पनि? एक दिन उसले मलाई भेट्न बोलायो। मेरो चाहनाहरू पनि अब उत्कर्षमा पुगेका थिए। उसले मलाई सहरको बाहिरी भागमा रहेको एक एकान्त स्थानमा भेट्न बोलाएको थियो। म अलिकति डराएकी थिएँ, तर म भित्रको तीव्र आकांक्षाले मलाई रोक्न सकेन। म उसलाई भेट्न गएँ। ऊ त्यो शान्त तालको किनारमा मेरो प्रतीक्षा गरिरहेको थियो। मलाई देख्ने बित्तिकै ऊ मेरोतर्फ बढ्यो र मेरो हात समात्यो। केही बेर हामी दुवै मौन थियौँ। त्यसपछि उसले मलाई आफ्नो अङ्गालोमा समेट्यो। म पनि उसको अङ्गालोमा अडेस लगाएर आँखा बन्द गरेँ। हामी बीच एक गहिरो चुम्बन भयो, जुन हाम्रो दबिएका चाहनाहरूको संकेत थियो। चुम्बनपछि हामी एक अर्काबाट अलग भयौँ। उसले मेरो हात समाउँदै मलाई तालको किनारमा बस्न आग्रह गर्यो। केही बेर हामीले आपसमा कुरा गर्यौं र आफ्ना भावना साटासाट गर्यौं। मैले उसलाई भने कि म आफ्नो श्रीमानबाट टाढा रहेर कति एक्लो महसुस गर्छु। उसले पनि आफ्नो जीवनका बारेमा भन्यो। उसको नाम राहुल थियो। त्यसपछि हामी दुवै उठ्यौं र तालको किनारतिर केही टाढा गयौं, जहाँ वरिपरि कोही थिएनन्। हामीले एक अर्कालाई मायालु नजरले हेऱ्यौं र त्यसपछि हामी बीच त्यो सबै काम सुरु भयो। मैले त्यो सुख फेरि महसुस गरेँ जुन मैले श्रीमान विदेश गएपछि बिर्सिसकेको थिएँ। राहुलको स्पर्श र मायाले मेरो तिर्खा मेटाइरहेको थियो। हाम्रो चाहनाहरू शान्त भइसकेका थिए। त्यो यसको मिठो महल थियो जुन मैले वर्षौंपछि महसुस गरेकी थिएँ। ताल किनारमा बसेर हामी केही बेर कुरा गर्यौं र आफ्नो जीवनको एकान्तमा त्यो मधुर पल भोग्यौं। त्यो रात हामी फेरि मेसेज मार्फत कुरा गर्न थाल्यौं। हामी दुवैजना त्यो भेटको गहिलाईमा डुबेका थियौं। त्यसपछि हप्तामा एकपटक भेट हुनु हाम्रो लागि आवश्यक जस्तै बनिसकेको थियो। जब जब मलाई समय हुन्थ्यो या म एक्लो हुन्थे, हामी भेट्थ्यौं। हाम्रो सम्बन्ध अब एउटा गोप्य प्रेम सम्बन्ध, सिक्रेट अफेयर बन्न पुगेको थियो, जुन मेरो एक्लोपन र शारीरिक आवश्यकता पूरा गरिरहेको थियो। हरेक भेटसँगै म राहुलप्रति अझ बढी आकर्षित हुँदै गएकी थिएँ। एक दिन म राहुलसँग भेटेर घर फर्किरहेकी थिएँ। बाटोमा शालिनीसँग भेट भयो। उसले मलाई अलिक तनावमा देखी। के भयो प्रिया, तिमी अलिक तनावमा देखियौ, शालिनीले सोधी। मैले कुरा टार्न खोजेँ, केही होइन, बस अलिक थाकेको छु। तर शालिनीलाई मेरो कुरा मन परेन। ऊ मलाई राम्ररी चिन्थी। साँचो भन न प्रिया, के केही कुरा छ? शालिनीले जोड दिई। केही बेर म चुपचाप रहे। अनि मैले शालिनीलाई सबै कुरा सत्य सत्य बताइदिए। मैले राहुलसँगको भेट, हाम्रो शारीरिक सम्बन्ध र भित्रभित्रै चलिरहेको द्वन्द्वको बारेमा सबै भनिदिए। शालिनी मेरा कुरा सुनेर छक्क पारी। प्रिया, तिमी के गरिरहेका छौ? यदि सञ्जयलाई थाहा भयो भने के हुन्छ? शालिनीले चिन्ता व्यक्त गर्दै भनिन्। म दुखित स्वरमा भने, मलाई थाहा छैन शालिनी, म धेरै एक्लो महसुस गर्छु र राहुल, मैले बाँकी कुरा भन्न सकिनँ। शालिनीले मलाई सम्झाइन् कि यो सबै गलत छ। उसले भने कि मलाई आफ्नो श्रीमानसँगको सम्बन्ध बचाउने प्रयास गर्नुपर्छ। म शालिनीको कुरासँग सहमत थिएँ। मलाई पनि भित्रैदेखि थाहा थियो कि म जे गर्दैछु त्यो ठिक छैन, तर मेरो शारीरिक चाहना र राहुलप्रतिको आकर्षण यति धेरै बढिसकेको थियो कि म आफूलाई रोक्न सक्दिनँ थिएँ। केही दिनपछि मलाई सञ्जयको फोन आयो। सञ्जयले भन्यो कि उसको दुबईको काम सकिएको छ र ऊ अर्को हप्ता भर फर्कन आँटेको छ। यो कुरा सुनेर मलाई एक किसिमको अचम्मको खुसी र डर दुवै लाग्यो। म सञ्जयलाई भेट्न उत्साहित थिएँ, तर राहुलको सम्बन्धको डर पनि थियो। मलाई बुझ्नै गाह्रो भयो कि अब म के गर्ने। जब सञ्जय घर फर्क्यो, म उसलाई एयरपोर्टमा रिसिभ गर्न गएँ। सञ्जयलाई देखेर म धेरै खुसी भएँ। घर आएर मैले सञ्जयसँग केही दिन निकै राम्रोसँग बिताएँ। हामीले सँगै समय बिताउँदा राम्रो लाग्यो। तर मेरो मनमा राहुलको सम्झना बारम्बार आउँथ्यो। राहुलको यादले मलाई सताइरहेको थियो।
एक रात सञ्जय सुतिरहेको बेला मैले लुकी छिपी आफ्नो फोन निकालेँ र राहुललाई मेसेज गरेँ। मैले लेखेँ, सञ्जय घर फर्किए। राहुलको तुरुन्तै जवाफ आयो, ओह, अब के हुन्छ? मैले लेखेँ, मलाई थाहा छैन। केही बेर मौनता छायो। त्यसपछि राहुलले लेख्यो, म तिमीलाई भेट्न चाहन्छु। मैले जवाफ दिएँ, अब त्यो सम्भव छैन। राहुलले धेरै मेसेजहरू पठायो, तर मैले कुनै जवाफ दिइनँ। मलाई थाहा थियो अब यो सम्बन्धलाई अन्त्य गर्नुपर्छ। अबका केही दिनहरू मेरो लागि निकै कठिन भए। म सञ्जयसँग खुसी हुने प्रयास गर्दै थिएँ, तर मनमा राहुलको विचार बारम्बार आइरहेको थियो। मलाई ग्लानी महसुस हुन्थ्यो कि मैले सञ्जयलाई धोका दिएँ। एक साँझ म बाल्कनीमा उभिएकी थिएँ। मैले सडकमा राहुललाई देखेँ। ऊ मेरो बिल्डिङतर्फ हेर्दै उभिएको थियो। मैले देखेर अचम्म माने। मलाई थाहा थिएन राहुल त्यहाँ के गरिरहेको थियो। राहुलले माथि मतर्फ हेर्यो। मैले उसलाई बेवास्ता गर्न प्रयास गरेँ, तर ऊ त्यहीँ उभिरह्यो। अर्को दिन जब म बजार जाँदै थिएँ, बाटोमै मलाई राहुलले भेट्यो। प्रिया, म तिमीसँग कुरा गर्न चाहन्छु, राहुलले भन्यो। मैले रोकेर भने, राहुल, अब हाम्रो बीच केही छैन। सञ्जय घर फर्किसकेका छन्, तर म तिमीलाई माया गर्छु, राहुलले भन्यो। म चकित भएँ। मलाई यस्तो आशा थिएन कि राहुल मसँग प्रेम गर्छ। हाम्रो बीच त केवल शारीरिक आकर्षण मात्र थियो। यो माया होइन राहुल, यो त केवल आकर्षण थियो, मैले भने। होइन प्रिया, मलाई साँच्चै तिमीसँग प्रेम भयो। म तिमी बिना बाँच्न सक्दिनँ, राहुलले भन्यो। मलाई के भन्ने थाहा भएन। म जान्दथेँ कि राहुलसँग मेरो भविष्य छैन। राहुल, तिमीले बुझ्नुपर्छ, म विवाहित छु, मैले भने। राहुल उदास भयो। उसले केही बेर मलाई हेर्यो र केही नभनी त्यहाँबाट हिँड्यो। म घर फर्किएँ, तर मेरो मन अशान्त थियो। मलाई राहुलको लागि अलिकति दुःख पनि लागेको थियो, तर म जान्दथेँ कि मैले सही निर्णय लिएकी हुँ। केही हप्ता बिते। म र सञ्जयको जीवन फेरि आफ्नो लयमा फर्किएको थियो। मैले राहुललाई पुरै बिर्सिसकेको थिएँ। सञ्जय घर फर्किएको केही महिनापछि मलाई थाहा भयो कि म गर्भवती छु। यो खबर सुनेर म र सञ्जय दुवै अत्यन्त खुसी भयौँ। हामीलाई लाग्यो हाम्रो सम्बन्ध अब झन बलियो हुनेछ। मैले राहुलको बारेमा कहिले कसैसँग कुरा गरिनँ। म त्यो अध्यायलाई मेरो जीवनबाट सधैँका लागि हटाउन चाहन्थे। मैले महसुस गरेँ कि शारीरिक आकर्षण कहिल्यै पनि साँचो प्रेमको विकल्प हुन सक्दैन। साँचो प्रेम भनेको विश्वास, समझदारी र सम्मानमा आधारित हुन्छ। केही वर्षपछि म र सञ्जय खुसीपूर्वक जीवन बिताइरहेका थियौँ। हाम्रो एक प्यारो सन्तान थियो र हाम्रो सम्बन्ध पहिले भन्दा झन मजबुत बनिसकेको थियो। मैले मेरो गल्तीबाट पाठ सिकेँ र मलाई यो महसुस भयो कि जीवनमा साँचो सुख भनेको आफ्नो परिवार र जीवनसाथीसँग हुन्छ। तसर्थ साथीहरू, यो मेरो कथा हो। यो कथा काल्पनिक हो र मनोरञ्जनको लागि बनाइएको हो। तर यसबाट हामीले सिक्न सक्ने कुरा के हो भने एक्लोपनको समयमा कहिल्यै पनि गलत निर्णय गर्नु हुँदैन। हरेक समस्याको समाधान संवाद र समझदारीबाट निकाल्न सकिन्छ। र हो, शारीरिक आकर्षणको पनि आफ्नो ठाउँ हुन्छ, तर साँचो प्रेम भनेको दिलबाट बन्ने हो। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोस् र यदि कथा मन पर्यो भने भिडियोमा एक लाइक दिनुहोस्, जसले हामीलाई थप प्रेरणा दिन्छ र हामी तपाईका लागि यस्तै थप कथाहरू ल्याउन सक्छौँ। तपाईले यस्तै अर्को कथा यो भिडियोमा क्लिक।